के तपाईको चाहिँ फेसबुक एकाउन्ट चाहिँ मोनेटाइज भएको चाहिँ धेरै भइसक्यो, तर तपाईको चाहिँ फेसबुकमा चाहिँ तपाईले ब्याङ्क एकाउन्ट चाहिँ राख्न मिलिरहेको छैन भने चाहिँ यसको कारण चाहिँ के हुन सक्छ? हामीले फेसबुकमा चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ कसरी राख्नुपर्ने हुन्छ? Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ अहिलेको समयमा धेरैजनाको समस्या भइरहेको छ। तपाईको चाहिँ फेसबुक मोनेटाइज भएको धेरै भयो, $5-10 भइसकेको छ, तर त्यो पे आउटमा गइसकेपछि ब्याङ्क एकाउन्टको काहीँ तपाईको अप्सनै छैन। तपाईको हैन आफ्नो नाम ठेगाना त छ तपाईको, तर ब्याङ्क एकाउन्ट राख्ने तपाईको ठाउँ अहिलेको समयमा चाहिँ आइरहेको छैन फेसबुकमा। यो कारण किन हुन सक्छ भनेर आजको यस भिडियोमा चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म फुल स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी फेसबुक मोनिटाइजेसन सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर चाहिँ मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। भर्खरै एउटा यहाँनिर चाहिँ मेरो पनि फेसबुक मोनिटाइज भएको थियो, म तपाईँलाई देखाउँछु है त। यहाँ फेसबुकमा गए, बिग फेसबुकमा गएर गर्नुहोला जे कुरा गर्नुहुन्छ। यहाँनिर म प्रोफेसनल ड्यासमा जान्छु, यहाँ मोनिटाइजेसनमा जान्छु है, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ म मोनिटाइजेसनमा जान्छु। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मोनिटाइजेसनमा जान्छु। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइज मैले पाइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ। अब कन्टेन्ट मोनिटाइजमा अलिकति $2-4 भइसकेको छ, तर यहाँनिर ब्याङ्क राख्ने अप्सन काहीँ पनि छैन तपाईँको, हेर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर म पे आउटमा पनि गएर देखाउँछु। अलिकति मुनि जानु होला, यहाँनिर ड्यासबोर्डमा गएर अलिकति मुनि जानुहुन्छ भने यहाँनिर अदर टुल भन्ने अप्सन भेट्नुहुन्छ है तपाईँले। यहाँनिर होममा गएर है, जस्तै फेरि तपाईँलाई सुरुबाट देखाइदिन्छु। यहाँ जाने, ड्यासबोर्डमा जाने अनि मुनि गएर तपाईँले यहाँनिर अदर टुलमा गइसकेपछि यहाँनिर पे आउट भन्ने अप्सन भेट्नुहुन्छ। यहीँ हो ब्याङ्क एकाउन्ट हाल्ने है, तपाईँको ब्याङ्क एकाउन्ट हाल्न मिल्छ मिल्दैन यहाँबाट हेर्नु होला। यहाँ गएँ म, त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ यो पैसाहरू बनिरहेको छ थोथोरै भए पनि, तर यहाँ ब्याङ्क एकाउन्ट हाल्ने काहीँ पनि छैन तपाईँको। तर यहाँ तपाईँहरू सेटिङमा जानुहोस् त, यहाँ माथि सेटिङमा गइसकेपछि पे आउट सेटिङमा गएर हेर्छु, यहाँ पो ब्याङ्क एकाउन्ट हाल्न मिल्ने छ कि? पे आउट एकाउन्ट इन्फो त छ, तर ब्याङ्क एकाउन्ट राख्ने अहिलेसम्म आएको छैन। पे आउट एकाउन्ट ओनर पनि छ होइन, एड्रेस छ, डेट अफ बर्थ छ, फुल नेम छ, तर अहिलेसम्म के भएको छैन त, डेट अफ बर्थहरू छ, तर तपाईँको ब्याङ्क एकाउन्ट राख्ने मिल्ने भएको छैन। तर तपाईँले अलिकति मुनिमा पढ्नु त यहाँ के लेखेको छ, पढ्नु भएको तपाईँहरूले? ए टु अपडेट your होइन, need to complete onboarding to complete you need to have earning that meet the required threshold of USD 25। अलिकति मुनि पढ्ने, त्यस्तै same to update and need to complete onboarding to complete onboarding होइन, हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ $25 पुऱ्याउनु पर्ने छ क्या ब्याङ्क एकाउन्ट हाल्नको लागि। तपाईँले जबसम्म ब्याङ्क एकाउन्ट हाल्न चाहनुहुन्छ नि, तपाईँले $25 पुऱ्याउनु भएको छैन भने ब्याङ्क एकाउन्ट हाल्ने के हुँदैन त, तपाईँको सिस्टमै यहाँनिर आउँदैन। ब्याङ्क एकाउन्ट हाल्नको लागि तपाईँको $25 हुनुपर्ने हुन्छ मिनिमम पनि, अनि चाहिँ तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट हाल्न तपाईँले चाहिँ पाउनुहुन्छ। यहाँनिर सेटिङमा गएर तपाईँले यहाँनिर मुनि पढ्नु पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर मुनि। ए हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।